नेकपाको आधिकारिकता विवाद टुङ्गो लगाउने जिम्मेवारी बोकेको निर्वाचन आयोग नै अहिले आफ्नो जिम्मेवारी पूरा गर्नमा चुक्दै गएको देखिन थालेको छ। सत्तारूढ दलभित्रको झण्डै 3 महिनादेखि विवाद छ। विवादित दुवै समूह आआफ्नो दाबीसहित आयोगमा पुगेका छन्, तर यो विवादमा कलम चोब्ने जाँगर भने आयोगले देखाएको पाइएको छैन। आयोग विवादलाई किनार लगाउने ठोस निर्णय गर्नुको साटो अझै विवादले मलजल पाइरहोस् भन्ने हिसाबले तर्कहीन विकल्पमा अल्मलिएर आफूले पाएको संवैधानिक जिम्मेवारीबाटै पन्छिन खोजेको देखिन थालेको छ। आयोग विवाद निरूपणका लागि विद्यमान कानुनी व्यवस्था अनुरूप नै अगाडि बढ्नुपर्नेमा विभिन्न विकल्पमा अनौपचारिक छलफल चलाएर दिन कटाउने मेलोमा संलग्न भएको पाइएको छ। कानुनी व्यवस्था जे छ त्यसैमा टेकेर निर्णय दिँदा कसैले केही भन्ने अवस्था नै नरहने स्थितिमा आयोगलाई नै विवादित बनाउने तौर तरिका अपनाएर यति बेला आयोग हदम्याद, बहुमत अल्पमत र दुवै पक्षबीच सहमति जस्ता वैकल्पिक विषयमा केन्द्रित भएर समय खेर फालिरहेको छ। आयोगको यही ढिलासुस्तीका कारण मुलुककै राजनीतिक अन्यलग्रस्त बन्न पुगेको छ। सत्तारूढ दलमा देखिएको विवादले मुलुककै राजनीति यति बेला तरल हुन पुगेको छ। 2074को निर्वाचनपछि स्थायित्व पाएको भनेको राजनीतिकै कारण विदेशी शक्ति केन्द्रहरूको चलखेलमा केही हदसम्म कमी आएको थियो। तर पछिल्लो समय सत्तारूढ दलमा मच्चिएको किचलोसँगै बढेको राजनीतिक अस्थिरता र यसमा निर्वाचन आयोगको अलमलका कारण सिर्जना भएको अन्यलताले पुनः राजनीति नै विकृत हुने तहमा विदेशी शक्तिको चलखेललाई नै मलजल हुने ढङ्गले आयोगका काम कारबाही अगाडि बढ्नु दुखद हो। आयोगले आफ्ना बारेमा उठाएका सवालमा औपचारिक रूपमा जवाफ दिँदा आधिकारिकताको विवादमा चाँडै नै निर्णयमा पुग्ने त बताउँदै आएको छ, तर आयोगले भनेको यो चाँडै चाहिँ कहिले आउने हो त्यो भने यकिन छैन। अनौपचारिक कुराकानीमा आयोगकै एक पदाधिकारी कानुन बमोजिम ठोस निर्णय गर्दा एउटा पक्षको कोप भाजनमा पर्ने भएकै कारण आधिकारिकता विवादमा तत्काल कुनै निर्णयमा पुग्न नसकेको तथ्यलाई सहर्ष स्वीकार गर्दछन्। उनकै शब्दमा भन्नुपर्दा आयोग नेतृत्व समेतका बहुमत सदस्यहरू कोप भाजनकै डरले यति बेला वैकल्पिक बाटोको खोजीमा रहेका छन्। संविधान प्रदत्त अधिकारको उपयोग गरेर कानुनी आधारलाई टेक्दै आफ्नो निर्णय दिन तयार हुनुपर्नेमा त्यो वैधानिक बाटोको उपयोग नै नगरी आयोग यति बेला आफ्नो टाउको जोगाउन चोर बाटो खोज्दै हिँड्नुले आयोगको नेतृत्व क्षमतामाथि प्रश्न समेत उठ्न थालेको छ। जति जति आयोग निर्णय दिन ढिलो गरिरहेको छ उति नै आयोगको क्षमतामाथि प्रश्न उठ्नु त छँदै नै छ। विदेशी चलखेलले राजनीति नै दूषित बन्ने सम्भावना समेत बढ्दै गएको छ। विवादित दलका नेता खरिद बिक्री हुन थालेको टाउका गन्ने जुन प्रवृत्तिको सुरुवात अहिले भएको छ त्यसले विदेशी शक्तिलाई पुनः नेपालको आन्तरिक मामिलामा चलखेल गर्ने अवसर समेत प्राप्त हुँदै गएको छ। जटिल प्रकृतिको नेपालको भू राजनैतिक स्थितिलाई हेर्दा नेपालले लिने हरेक निर्णय बडो सुझबुझका साथ लिनुपर्नेमा हिजै निप्टारा हुने विषयलाई समेत आलटाल गर्दै समस्यालाई बढाउँदै जाँदा पछि आइपर्ने समस्याबारे हामी चिन्तित हुन नसकेको वा यस सम्बन्धमा आफ्नो दायित्व बुझ्न नसकेको हो कि भन्ने अहिले देखिएका घटनाक्रम र प्रवृत्तिले जनाउ दिन थालेको छ। त्यसमाथि पछिल्ला सरकारले लिएका कतिपय राष्ट्रिय स्वाभिमानसँग जोडिएका सवालमा प्रधानमन्त्री केपी शर्मा ओलीले राख्नुभएका कतिपय अडानकै कारण पनि यति बेला प्रधानमन्त्री र उहाँ नेतृत्वको सरकारसँग मित्र राष्ट्रिय भारत क्षुब्ध भएर बसेको सन्दर्भमा मुलुकमा बढेको राजनैतिक अन्यलले उसका लागि खेल्ने वातावरण नबनाइदेला भन्न सकिने अवस्था छैन। विगतमै पनि भारतले नेपालको आन्तरिक राजनीतिमा गर्दै आएको माइक्रो म्यानेजमेन्टकै सन्दर्भ जोडेर भन्ने हो भने निर्वाचन आयोगले देखाएको यो अलमलको अवस्थाले पुनः भारतले नेपालमा पुरानै खेल नदोहोऱ्याउला भन्न सकिन्न। अहिलेको नेपालको राजनीतिक अवस्था र यहाँको भूराजनीतिक संवेदनशीलतालाई हेर्दा भारत मात्रै होइन, अर्को मित्र राष्ट्र चीन र धेरै टाढाको शक्तिशाली राष्ट्र अमेरिकालाई आफ्ना निजी स्वार्थका लागि पनि खेल्ने वातावरण बनाउँदै लगेको स्पष्ट देखिएको छ। तसर्थ नेपाल विदेशी शक्ति राष्ट्रहरूको खेल मैदान नबनोस्, सत्तारूढ दलकै कारण सिर्जित अस्थिरताको शिकार मुलुक बन्न नजाओस् भन्ने देशसहित निर्वाचन आयोगको निर्णय चाँडोभन्दा चाँडो आउनु जरुरी छ। निर्णय मुलुकका हितमा होस्, अमुक समूह रिसाउला र आफू उसको कोपको शिकार बनिएला भन्ने त्रासबाट आयोग मुक्त हुनु नै पहिलो आवश्यकता हो। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो।